नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण तथा विभिन्न सार्वजनिक संस्था तथा सरकारी निकायको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना प्रश्नोत्तरहरू समावेश गरिरहेका छौँ। यदि तपाईँलाई हामीले प्रस्तुत गरेका जानकारीहरू मन परेमा कृपया लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले सबैका लागि लोकसेवा आयोग, सार्वजनिक संस्थान तथा सबै जति पनि नेपाली जनता हुनुहुन्छ उहाँ सबैको लागि एकदम निकै महत्त्वपूर्ण, विशेष त सरकारी जागिर खान चाहने, सरकारी जागिरको तयारीमा विद्युत प्राधिकरण, नेपाल बैङ्क, राष्ट्र बैङ्क, त्यसै गरी शिक्षक सेवा आयोग, लोकसेवा आयोग तथा विभिन्न सरकारी निकायहरूको तयारीमा जुट्नुभएका साथीहरूलाई लक्षित गर्दै एउटा विशेष भिडियो तयार पारेको छु। नेपालको संविधान 2072 मा समावेश 31वटा मौलिक हकहरू जुन छन् ती निकै महत्त्वपूर्ण रहिरहेका छन्। परीक्षाहरूमा पनि धेरैचोटि सोधेको कारणले मैले यसलाई सूत्रबद्ध तरिकाले धारा नम्बरसहित याद गर्ने सजिलो सूत्र तपाईँलाई 5 मिनटमै जिन्दगीभर याद गर्ने तरिकाले आज यो भिडियो बनाइरहेको छु। कृपया हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट गर्न नबिर्सनुहोला र आजको यस भिडियो स्किप नगरिकन पुरासम्म हेर्नु न तपाईँलाई अनुरोध छ। र नेपालको संविधान 2072 जुन असोज 2072 साल असोज 3 गते राष्ट्रपति डाक्टर रामवरण यादवबाट जारी भइसकेपछि 31वटा मौलिक हक थप, 10वटा मौलिक हक थप गरेर 31वटा पुर्याइएको छ। यसअघि नेपालको अन्तरिम संविधान 2063मा 21वटा मौलिक हक थिए भने अहिले 2072 को संविधानमा 10वटा मौलिक हक थप गरेर 31वटा मौलिक हक पुर्याइएको छ, जसमा 31वटा मौलिक हक धारा भाग 3 को धारा 16 देखि 46 सम्म छन्। ती मौलिक हकहरू परीक्षाको दृष्टिले निकै महत्त्वपूर्ण छन् र आजको यस भिडियोमा मैले विशेष सूत्र बनाएर लिएर आएको छु। पक्कै पनि तपाईँको लागि यस भिडियो निकै फलदायी हुनेछ यो आशा म गर्दछु। आउन सुरु गरौँ आजको पहिलो सूत्र। सूत्र रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले, भिडियो पज गरेर टिप्न पनि सक्नुहुन्छ। स सो स स निया अ आए निसु सदा सुगोसो सोसी भारो स्र स्वाखा आमाबा दजे सासाउ देश। निकै सजिलो छ। स सो स स निया अ आए निछु सदा सुगो सो सोसी भारो सर स्वाखा आमाबा दजे सासाउ देश। फेरि एकचोटि हेर्नुहोस्, फेरि टिप्पण गर्न सक्नुहुन्छ। स सो स स न्या अ आए निछु सदा सुगो सो सोसी भारो सर स्वाखा, भारो सर स्वाखा आम्बा दजे सासौ देश। फेरि एकचोटि हेर्न सक्नुहुन्छ। स सो स स न्या अ आए निसु सदा सुगो सो सो ससी भारो सर स्वाखा आम्बा दजे सासौ देश। हेर्नुहोस् कति सजिलो छ। स सो स स न्या अ आए निसु सदा सुगो सो सोसी भारो सर स्वाखा आम्बा दजे सासौ देश। एक मिनटमा याद हुन्छ तपाईँको लागि यो सूत्र। अब हेर्नुहोस् यसले कसरी कुन कुन, अब हेर्नु धारा 16 देखि धारा 46 सम्म, धारा 16 देखि 46 सम्म कसरी छ ल हेर्नुहोस्। स सो स स भनेको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, सबाट सोबाट स्वतन्त्रताको हक, फेरि अर्को सबाट समानताको हक, सञ्चारको हक। सो स सो स स भनेको धारा 16 देखि 19 सम्म पर्यो। त्यसै गरी अर्को छ धारा 20 देखि 22 सम्मको लागि न्याय अ आए, न्यायबाट न्याय सम्बन्धी हक, अबाट अपराध पीडितको हक, याबाट यातायात विरुद्धको हक। जस्तै धारा 20 मा न्याय सम्बन्धी हक, अबाट अपराध पीडितको हक, याबाट यातायात यातना विरुद्धको हक। सम्झिनु भयो। न्याय अ आए भनेको न्याय सम्बन्धी हक, अपराध पीडितको हक र यातना विरुद्धको हक, धारा 22 सम्म भयो। त्यसपछि अर्को छ ल हेर्नुहोस्, निसु सदा, निसु सदा धारा 23 देखि 26। तर पढ्दा पढ्दै त्यो सूत्र याद गरेपछि लगातार धारा याद आफै हुन्छ। तपाईँले जान्न पर्यो सूत्र, मैले पहिलो कुरो सूत्र जान्न पर्यो। निसु सदा, निबाट निवारक नजरबन्द विरुद्धको हक, छुबाट छुवाछुत तथा भेदभाव विरुद्धको हक, सबाट सम्पत्तिको हक, धाबाट धार्मिक स्वतन्त्रताको हक, निसु सदा 23 देखि 26 सम्म पुग्यो।
अब हेर्नुहोस् धारा 27 देखि 31 सम्म सु गो सो सोसी, सु गो सो सोसी, सुबाट सूचनाको हक, गोबाट गोपनीयताको हक, सोबाट शोषण विरुद्धको हक आदि, सबाट जुन छ स्वच्छ वातावरणको हक, ओबाट सोबाट स्वच्छ वातावरणको हक, सीबाट शिक्षा सम्बन्धी हक। ल हेर्नुहोस् सु गो सो सोसी कति सजिलो याद भयो। सुबाट सूचनाको हक, गोबाट गोपनीयताको हक, सोबाट शोषण विरुद्धको हक, सोबाट फेरि स्वच्छ वातावरणको हक, सीबाट शिक्षा सम्बन्धी हक। फेरि भारोस र स्वाखा, भारोस र स्वाखालाई हेर्नुहोस्, भाबाट भाषा तथा संस्कृतिको हक, रोबाट रोजगारीको हक, श्रबाट श्रमको हक, स्वाबाट स्वास्थ्य सम्बन्धी हक, खाबाट खाद्य सम्बन्धी हक। अब अर्को छ आम्बा, कति सजिलो, आम्बा आबाट आवासको हक, मबाट महिलाको हक, बालबालिकाको हकलाई बा, यसलाई आमा बा भन्ने नि सम्झिनु सम्झे भयो। आमा बा भनेको 37 38 39, यो 37 38 39 धारा तपाईँले याद गर्न पर्दैन, माथिको सूत्र याद गरेपछि लस्करले लेख्दाखेरि आफै याद हुन्छ। आम्बा ल हेर्नुहोस्। अब हेर्नुहोस् यो धारा 40 देखि 44मा दजे सासौ, दजे सासौ, दलित दबाट दलितको हक, जेबाट ज्येष्ठ नागरिकको हक, साबाट सामाजिक न्यायको हक, अर्को साबाट सामाजिक सुरक्षा हक। यसमा नझुक्किनु होला, पहिला सामाजिक न्यायको हक हो, त्यसपछि सामाजिक सुरक्षाको हक, त्यसपछि उबाट उपभोक्ताको हक। अर्को छ देश, देश त अब देश निकाला विरुद्धको हक भइहाल्यो धारा 45मा। अर्को छ संवैधानिक उपचारको हक, सम्झिनु भयो नि। स से ल मा एकचोटि फेरि सूत्र याद हेर्न सक्नुहुन्छ, स सो स स न्या अ आए निछु सदा सुगो सो सोसी भारो स्र स्वाखा आमा बा दजे सासौ देश। कति सजिलो भयो। यो त थियो सूत्र। अब हेर्नुहोस् कुन अब यो नेपालको संविधानमा थपिएका 10वटा मौलिक हकहरू लेख्नुहोस् भनेर आयो भने यसरी कुन कुन हुन् त 10वटा मौलिक हकहरू हेर्न सक्नुहुन्छ। सम्मानपूर्वक बाँच्न पाउने हक, सञ्चारको हक, अपराध पीडितको हक, भाषा तथा संस्कृतिको हक, खाद्य सम्बन्धी हक, ज्येष्ठ नागरिकको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, आवासको हक, दलितको हक। विषयगतलाई नि भयो, वस्तुगतलाई नि भयो। यसरी तपाईँहरूले नेपालका मौलिक हकहरू सबै यसरी याद गर्न सक्नुहुने भयो। अब नेपालको संविधानको त्यो हक, मौलिक हकको विस्तृत रूपमा पढ्नका लागि तपाईँसँग संविधान छँदैछ, त्यही हेर्न सक्नुहुन्छ। तर यो संविधानमा कुन धारामा कुन हक छ भन्ने कुरा तपाईँलाई मैले सूत्रबाट सजिलैसँग जानकारी गराएँ। अझ एकचोटि तपाईँले टिप्न सक्नुहुन्छ, भिडियोलाई डाउनलोड गर्नुहोस्, अफलाइन सेभ गर्नुहोस् र जसरी हुन्छ याद गर्नुहोस्। 2 मिनटमा तपाईँले सजिलैसँग जस्तो मानिसले पनि याद गर्न सक्छन्। अनि त्यसपछि यो विषयगतलाई नि भयो, वस्तुगतलाई नि झनै भयो, शिक्षक सेवा आयोगलाई नि भयो, लोकसेवा आयोगलाई नि भयो, सबै नागरिकलाई नि भयो। सजिलैसँग धारा 16मा यो छ, धारा 17मा यो छ, त्यसरी घोक्न परेन। सजिलैसँग सूत्र स सो स स न्या अ आए निछु सदा सुगु सो ससी भारो स्र स्वाखा आमा बा दजे सासौ देश भनेपछि नेपालको 2072मा 31वटा मौलिक हक सजिलैसँग याद भयो। आदरणीय दर्शकवृन्द, यो त थियो 31वटा मौलिक हक, त्यही पनि धारा नम्बर सहित सजिलैसँग 5 मिनटमै जिन्दगीभर याद गर्ने तरिका। यस्तै यस्तै ट्रिकहरू प्राप्त गर्नका लागि तपाईँहरूले हाम्रो च्यानल लोकसेवा कलेक्सन च्यानल सब्सक्राइब गर्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने साथीहरूलाई पनि सब्सक्राइब गर्न, सेयर गर्न अनुरोध गर्नुहोला। र आजको यस्तै यस्तै भिडियोहरू हामीले प्रस्तुत गरिरहेका छौँ। हाम्रो अरू थप जानकारी हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो च्यानल दैनिक रूपमा भिजिट गर्नुहोला। हामीले दिनदिनै नयाँ नयाँ यस्तै रोचक तथा सम्भावित वस्तुगत प्रश्नोत्तरहरू समावेश गरी आइरहेका छौँ। तपाईँको साथ सल्लाह पनि मिलिरहेको छ। यस्तै साथ सल्लाह दिइराख्नुहुनेछ हामी आशा गर्दछौँ। र आजको यस भिडियोबाट हामी सबैलाई आज्ञा दिनुहोस्। आज तपाईँको दिन शुभ रहोस्। धन्यवाद।